येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। के तपाईँहरू सन्चै हुनुहुन्छ? हामी आशा गर्दछौँ प्रभुको अनुग्रह अनि कृपाले गर्दा यहाँहरू सबैजना सन्चै हुनुहुन्छ। र आज पनि हामी तपाईँहरूको माझमा सदा चाहिँ परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद। ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। आशा गर्छु यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। र आज पनि फेरि तपाईँहरूको प्रार्थना अनि प्रभुको कृपा र अनुग्रहको कारणले आज फेरि हामी तपाईँहरूको माझमा सदा चाहिँ परमेश्वरको वचनलाई लिएर हामी आउनु पाएका छौँ र यसद्वारा परमेश्वरको महिमा भएको होस्। र फेरि पनि आज हामी ढिलो नगरिकन हामी पहिलाको पाठमा जानेछौँ। हामीले विशेष गरी प्रकाशको पुस्तकलाई हेर्दै हामीले आइरहेको छौँ एउटा व्यङ्ग्यात्मक रूपमा। र अहिले चाहिँ हामी प्रकाश 5 अध्यायमा छौँ। र यदि तपाईँहरूसँग बाइबल छ भने कृपया मसँगै प्रकाश 5 अध्याय पल्टाइदिनु होला। हामी 5 अध्यायको आज चाहिँ हामी 7 देखि 14 सम्म हामी हेर्दैछौँ र सकेसम्म म आज नै यसलाई सक्ने प्रयास गर्नेछु। तर यदि समय भएन रहेछ भने फेरि पनि हामी अर्को समयमा हामी हेर्नेछौँ। तपाईँहरूले मसँगै प्रकाश 5 अध्यायको 7 देखि 14 सम्म हेरिदिनु होला। यहाँ यसरी लेखिएको छ, अनि उहाँ आउनुभयो र उहाँले त्यस सिंहासनमाथि बस्नुहुनेको दाहिने हातबाट त्यो पुस्तक लिनुभयो। अनि जब उहाँले त्यो पुस्तक लिनुभयो तब ती 4 जीवित प्राणीहरू र ती 24 प्राचीनहरू त्यस थुमाको अघिल्तिर घोप्टो परे। हरेकसँग वीणाहरू र धूपले भरिएका सुनका कचौराहरू थिए, जुन चाहिँ पवित्र जनहरूका प्रार्थनाहरू हुन्। अनि उनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो पुस्तक लिन र यसका छापहरू खोल्न योग्य हुनुहुन्छ, किनकि तपाईँ मारिनुभयो र तपाईँले आफ्नै रगतद्वारा हरेक कुल, भाषा, मानिस र जातिबाट हामीलाई परमेश्वरका निम्ति किनेर छुटाउनु भएको छ र हामीलाई हाम्रा परमेश्वरका निम्ति राजाहरू र पुजारीहरू बनाउनु भएको छ। अनि हामीहरू पृथ्वीमाथि राज्य गर्नेछौँ। अनि मैले हेरेँ अनि त्यस सिंहासन, ती जीवित प्राणीहरू र ती प्राचीनहरूको वरिपरि मैले धेरै स्वर्गदूतहरूको स्वर सुने। अनि उनीहरूको सङ्ख्या लाखौँ र करोडौँ थियो। अनि उनीहरूले ठुलो स्वरले यसो भन्दै थिए, मारिनु भएको थुमा सामर्थ्य, धन, बुद्धि, बल, आदर, महिमा र धन्यवाद पाउन योग्य हुनुहुन्छ। अनि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक सृष्टि गरिएको प्राणीले र समुद्रमा भएकाहरू र तिनमा भएका सबै थोकहरूले यसो भनिरहेको मैले सुने, त्यस सिंहासनमाथि बस्नुहुनेलाई र त्यस थुमालाई धन्यवाद, आदर, महिमा र सामर्थ्य सदा सर्वदा भइरहोस्। अनि ती 4 जीवित प्राणीहरूले भने, आमेन। अनि ती 24 प्राचीनहरूले घोप्टो परेर युगानुयुग जिउनु हुनलाई दण्डवत गरे। तपाईँ महान र प्रेमिलो परमेश्वर, धन्यवाद यो सुन्दर समयको निम्ति। तपाईँको वचनबाट साँच्चै नै हरेकले आशिष पाउन सकेको होस्। म आफैलाई पनि यी आशिषहरू बाँड्न अनि बुझाउन त्यो शक्ति र सामर्थ्य दिनुहोस्। मेरो आफ्नै बल र बुद्धिले म केही पनि गर्न सक्दिनँ, यसैले मलाई तपाईँको खाँचो छ हरेक कुरामा, किनकि तपाईँ परमेश्वरको वचन हो, तपाईँ परमेश्वरको वचन सिद्ध छ। अनि म जस्तो एउटा अपवित्र अनि एउटा अशुद्ध ओठ भएको मानिसले जुन बोल्न गइरहेको छु प्रभु, कति गलतहरू हुनसक्छ यसमा, तर तपाईँ परमेश्वरको पवित्र आत्माले मलाई अगुवाई अनि सहायता गर्नुहोस्। यो बिन्ती र प्रार्थना माग्छु येशूको उच्च र पवित्र नाउँले माग्दछौँ, आमेन। अब जब हामी 5 अस्ति हामीले हेर्दै थियौँ, विशेष गरी यहाँनिर विशेष केही उदाहरणहरू या त एउटा त्यसको सङ्केतहरू होइन, विभिन्न सिंहहरूको सङ्केतहरू थिए त्यहाँ होइन, अथवा उहाँसँग चाहिँ विभिन्न एउटा आँखाहरू होइन, अनि त्यहाँ सिंहहरूको 7वटा सिंहहरू, आँखाहरू, यी विभिन्न कुराहरूको चाहिँ वर्णन गरिएको थियो। अनि यो कुराहरू यूहन्नाले भविष्यवाणीमा अथवा उहाँले चाहिँ त्यो स्वर्गमा देख्दै हुनुहुन्थ्यो र उहाँले दर्शन गर्दै हुनुहुन्थ्यो। अनि साथसाथै उहाँले यो कुराहरू लेख्दै पनि हुनुहुन्थ्यो होइन। अनि यो कुराहरू देखेर उहाँ अचम्मित पनि हुनु भइरहेको थियो। अनि कति ठाउँमा उहाँ रुनु पनि भएको छ। अब हामीले जब 5मा आउँछौँ अनि विशेष गरी यहाँ हामी के पाउन सक्छौँ, एउटा छाप मारिएको पुस्तक। अब विशेष गरी यो पुस्तकहरूमा के समावेश छ, किन यो पुस्तक उहाँले लिनुभयो भन्ने कुराहरू हामी हेर्दै जानेछौँ। जब हामी 7मा आउँछौँ, 5:7 तपाईँले यहाँ पाउन सक्नुहुन्छ। अब त्यो सिंहासनमा बस्नुहुने उहाँको दाहिने हातमा चाहिँ त्यो पुस्तक लिनुभएको छ, अर्थात् को हुनुहुन्थ्यो? उहाँ परमेश्वर हुनुहुन्थ्यो। अनि अब त्यो पुस्तक चाहिँ थुमाले लिनुहुन्छ। दानियलले पनि 7:13 जब दानियल 7:13 हेर्नुहुन्छ, त्यहाँ पनि त्यो दर्शनमा उहाँले देख्नुभएको छ। त्यो पुस्तक एउटा अधिकार, एउटा साम्राज्य अनि एउटा जस्तै अधिकारको रूपमा दिएको छ थुमालाई, होइन। अब तिमीलाई अधिकार छ, तिमीले खोल्न सक्छौ, अर्थात् अरू कोही पनि योग्यको थिएन त्यो खोल्नलाई, तर परमेश्वरको पुत्र जो थुमा येशू ख्रीष्ट हुनुहुन्छ उहाँ त्यो खोल्न योग्य हुनुहुन्थ्यो। अनि अब उहाँले त्यो पुस्तकलाई लिनुहुन्छ अनि अब खोल्नुहुन्छ, किनकि उहाँले त्यो अधिकार पाउनुभएको छ। अब हामी जब 8मा हेर्छौँ, अनि जब उहाँले त्यो पुस्तक लिनुभयो, अब थुमाले लिनुभएको छ, तब ती चार जीवित प्राणीहरू र ती 24 प्राचीनहरू त्यस थुमाको अघिल्तिर घोप्टो परे, होइन। अब यहाँ जब उहाँले पुस्तक लिनुभएको छ तब ती 24 प्राचीनहरू अनि प्राणीहरू चाहिँ घोप्टो परेको छ, चार प्राणीहरू। किन, होइन, एउटा प्रश्न आउँछ, किनकि एउटा यसले आधारको पनि एउटा सङ्केत दिँदछ भने अब छिटै नै पापको अन्त हुँदैछ, होइन। अब शैतानलाई चाहिँ अनन्तको लागि त्यो नरकमा कहिले पनि ननिप्ने आगोमा, त्यो झिलमा फाल्ने समय आएको छ। अनि परमेश्वरको राज्य चाहिँ अब आउँदै थियो। धेरैले सायद यसकै पर्खाइमा थिए, प्रभु कहिले आउनु छ हामीलाई लिनलाई, उहाँको दोस्रो आगमन चाहिँ कहिले हुन्छ भन्ने कुराहरू, होइन। अवश्य पनि अब यो समयहरू आउँदै थियो। अनि ती 24 प्राचीनहरू र ती चार प्राणीहरूलाई यी सबै कुराहरू थाहा थिए। अब उनीहरू चाहिँ घोप्टो पर्छन्, दण्डवत गर्छन् उहाँलाई, होइन। परमेश्वरको राज्य आइरहेको छ। अब इजरायलहरू पनि सायद बचाइनेछ। रोमी 11:16-24 त्यहाँ धेरै पाउन सक्नुहुन्छ तपाईँले, उनीहरू कसरी बचाइनेछन् भन्ने कुराहरू, होइन। अवश्य पनि कति इजरायलीहरू त्यो समयमा बचाइनेछन्, होइन, किनकि इजरायलीहरू यहुदीहरूको निम्ति जब उहाँ पृथ्वीमा संसारमा आउनुभयो, यसको मतलब उनीहरूको निम्ति मात्र थिएन, अन्य जातिहरूको निम्ति र हरेक जातिको निम्ति उहाँ आउनुभएको थियो। तर विशेष उनीहरूलाई पनि उहाँलाई चिनुन् भन्ने उद्देश्यले आउनुभयो। तर उनीहरूको हृदयको कठोरताको कारण उनीहरूले उहाँलाई चिन्न सकेनन्, होइन। अस्ति हामीले हेरेको थियौँ एउटा मसिहाको बारेमा, हामीलाई छुटकारा दिन त आउँदै हुनुहुन्छ तर मसिहाको रूपमा, तर उल्टै उनीहरूले के गरे, उहाँलाई खिसी गरे, यसले ईश्वर निन्दा गर्दैछ भनेर चाहिँ उहाँलाई क्रुसमा टाँगे, होइन। तर त्यो समय आउनेछ, फेरि पनि इजरायलीहरूले प्रभुलाई पुकार्नेछ र उनीहरूले मुक्ति पाउनेछन्। अब 7मा हामी हेर्न सक्छौँ उहाँले त्यो पुस्तक किन लिनुभयो त, होइन। अवश्य पनि साधारण छ यसको जवाफ। त्यसलाई चाहिँ त्यो छापलाई तोड्नको निम्ति थियो, होइन, किनकि यो छापहरू तोड्न कोही पनि योग्यको थिएन। अब त्यो पुस्तक उहाँले किन लिनुहुन्छ? अब त्यो छापलाई तोड्नलाई त्यो पुस्तकमा के के छन् त त्यो कुराहरू लेख्नको निम्ति, होइन। र यहाँ भनेको छ हरेकसँग वीणाहरू र धूपले भरिएका सुनका कचौराहरू थिए, जुन चाहिँ पवित्र जनहरूका प्रार्थनाहरू हुन्। अब यहाँनिर चाहिँ आएर सबै ख्रिस्टका जनहरूको प्रार्थनाको सुनाइ हुन्छ। र यी 24 प्राचीनहरू को हुन् त? हामीले सायद धेरै हेरिसकेका छौँ उनीहरूको बारेमा। यो छुटकारा पाएका अर्थात् उठाइ लगिएका मण्डलीहरू हुन्, जो चाहिँ हामीहरू पनि पढ्न सक्छौँ, होइन। र छुटकारा पाएका मण्डलीहरू हुन् यिनीहरू चाहिँ। अब यहाँनिर एउटा वीणाहरूको पनि कुरा गरिएको छ। अब वीणाले के कुराहरू जनाउँदछ? वीणालाई सङ्गीतमा मात्रै पनि प्रयोग गर्न अथवा गर्छ भनेर हामी भन्न सक्दैनौँ, तर यसले चाहिँ के पनि जनाउँछ एउटा भविष्यवाणीको रूपमा, होइन, प्रोफेसी। तपाईँले राम्रो उदाहरणको निम्ति दोस्रो राजा 3:15 पहिलो इतिहास 25:1 विशेष त्यहाँनिर एउटा उदाहरण पाउन सक्नुहुन्छ। यो चाहिँ एउटा वीणा चाहिँ आराधना भजन गाउनको निम्ति मात्र नभएर त एउटा भविष्यवाणी गर्नलाई पनि प्रयोग भएको देखिन्छ। र यहाँ पनि देखिएको दर्शन वा भनिएको दर्शन सबै एउटा वीणाले भविष्यवाणी गरेको देखिन्छ, होइन। र हरेकसँग के त वीणाहरू थियो। अनि अर्को कुरा धुपले भरिएका सुनका कचौराहरू थिए, होइन। सुनका कचौराहरूले के जनाउँछ? यो चाहिँ प्रार्थनाहरू। पुरानो करारमा धुप चाहिँ एउटा सुगन्धित प्रार्थनाको रूपमा चाहिँ देखिन्छ, जुन एउटा सुगन्धित धुप प्रार्थनाको सुनाइको अर्थ दिन्छ, होइन। र त्यसरी नै धुपले भरिएको सुनका कचौरालाई चाहिँ प्राचीनहरूको प्रार्थनालाई देखाउँछ। यो बहुमूल्य र थुमालाई अति नै मनपर्ने सुगन्धित धुप थिए, होइन। किनकि जब पुरानो करारमा हेर्नुहुन्छ तपाईँले, त्यो समयमा धुप बालिन्थ्यो, त्यो धुपको बास्नाद्वारा चाहिँ त्यो प्रार्थनाको सुनाइहरू हुन्थ्यो, होइन। किनकि उनीहरूले चाहिँ एउटा शुद्ध अनि परमेश्वरलाई मनपर्ने बलिदानहरू चढाएको छन् भन्ने त्यसलाई देखाउँदथ्यो। त्यो एउटा प्रार्थनाको सुनाइ पनि त्यसद्वारा हुने थियो। र अहिले पनि विभिन्न मठ मन्दिरमा धूपहरू देख्न सकिन्छ। अनि सायद यही पुरानो कुराहरूलाई नै चलाएर उनीहरूले चाहिँ गरिरहेको हामी देख्न सकिन्छ। यसको मतलब सायद हामी चाहिँ चर्चमा किन धूपहरू बालिँदैन त्यसो भए, होइन? यी कुराहरू प्रश्न उठ्ला, तर त्यो आजको सन्दर्भसँग मेल खाने एउटा विषय अवश्य पनि होइन, होइन? अवश्य पनि अहिले हामी के त प्रत्यक्ष रूपमा त्यहाँ कुनै पनि मध्यस्थकर्ता बिना हामी उहाँसँग कुराकानी गर्न सक्छौँ प्रार्थनाद्वारा। अनि अवश्य उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ, हामी उहाँ हाम्रो अन्तर्विन्तीहरू, हाम्रो पुकारहरू उहाँले सुन्नुहुन्छ र त्यसको जवाब पनि उहाँले दिनुहुन्छ हामीलाई, होइन? चाहे त्यो ढिलो होस् चाहे चाँडो होस्, उहाँले अवश्य त्यसको जवाफहरू उहाँले दिनुहुन्छ। यसरी नै यहाँ पनि त्यो पवित्र जनहरूको प्रार्थनाहरूको सुनाइ भएको छ अब, होइन? त्यो समयहरू आइरहेको छन्, न्यायको समयहरू। अब 9मा, अनि उनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो पुस्तक लिन र यसका छापहरू खोल्न योग्य हुनुहुन्छ, किनकि तपाईँ मारिनुभयो र तपाईँले आफ्नै रगतद्वारा हरेक कुल, भाषा, मानिस र जातिबाट हामीलाई परमेश्वरको निम्ति किनेर छुटाउनु भएको छ। अब उनीहरूले एउटा नयाँ गीत गाउँछन्। ती 24 प्राचीनहरू र 4 प्राणीहरू सबैले गाउँछन्। नयाँ गीत के हो त? नयाँ गीत यसले के जनाउँछ? एउटा अर्थात् पापको अथवा पापबाटको छुटकारा अनि नयाँ आशा र नयाँ गीत, जसले चाहिँ एउटा नयाँ जीवन र नयाँ ऊर्जाहरू ल्याउँदछ। जब कुनै मानिस पापबाट छुटकारा पाउँछ अनि अब चाहिँ विभिन्न कष्टहरूबाट छुटकारा पाउने समय आएको छ भने उसले एउटा नयाँ गीत गाउँदछ, नयाँ आशा आउँदछ त्यहाँ, होइन? संसारको गीत सङ्गीतले आशा दिँदैन, केही समयलाई आनन्द दिन्छ, तर त्यसले कहिले पनि छुटकारा दिन सक्दैन, किनकि त्यो एउटा मुक्तिको गीतले मात्र छुटकारा ल्याउँदछ, होइन? किनकि उहाँले भजन सङ्ग्रहको पुस्तकमा भन्नुहुन्छ, दाउदले लेख्नुहुन्छ, उहाँले मेरो मुखमा एउटा नयाँ गीत हालिदिनु भएको छ, होइन? भजन सङ्ग्रह 33मा, भजन सङ्ग्रह 40, भजन सङ्ग्रह 96मा, भजन सङ्ग्रह 91, भजन सङ्ग्रह 144मा र भजन सङ्ग्रह 149। यहाँ चाहिँ एउटा छुटकाराको गीतहरू छन्। त्यो चाहिँ पापबाटको छुटकारा, तपाईँ सङ्कष्ट अनि भारीले दबिएको मानिसहरूको निम्ति एउटा नयाँ गीत। यदि कसैले छुटकारा पाउँछ वा मुक्ति पाउँछ भने एउटा नयाँ गीत उसको जीवनमा गुन्जिन्दछ र ल्याउँदछ। अब योग्य को हुनुहुन्छ यो पुस्तक लिन र खोल्न? अर्थात् किनकि उहाँ मात्र मारिनु भयो र उहाँले मात्र, उहाँको रगतले मात्र सारा जातिलाई किन्नुभयो र चुनेर निकाल्नु भएको छ त्यो हजारौँ र लाखौँको भिडहरू माझबाट, होइन? अनि उहाँको रगतले मात्र त्यो हरेक कुल जातिलाई किन्न सक्ने थियो। अब हेर्नुहोस्, जब हामी हेर्छौँ संसारभरि मानिसहरूले किन बलिदान गर्छन्? पाप क्षमा पाउनलाई, उद्धार पाउनलाई। अनि रगत बोकाको विभिन्न चराचुरुङ्गी अथवा कुखुराहरूको रगतहरू चढाएर, होइन, मुक्ति पाउने प्रयास गरिरहेको छन्। तर त्यसले अवश्य पनि हामीलाई मुक्ति दिन सक्दैन। तर उहाँको रगतले मात्र हरेक कुल, जाति अनि भाषालाई छुटकारा दिन सक्दछ। जसरी व्यवस्था अनुसार एउटा निष्कोट र शुद्ध पाठोको आवश्यक थियो, त्यसरी नै उहाँ मात्र एक शुद्ध र निष्खोट हुनुभयो, होइन? अब यहाँनिर कुलको कुरा गरिएको छ। आफ्नै रगतद्वारा हरेक कुल, कुलले के जनाउँदछ? एउटै वंश, होइन, एउटै वंशबाट आएकोहरू। अनि अर्को छ भाषा, भाषाले एउटै भाषाहरू, किनकि जब ख्रिस्टमा हामी आयौँ, हामी सबै एउटै भयौँ र एउटै वंशबाट भयौँ र एउटै हामीसँग एउटै भाषा छ, अर्थात् परमेश्वरसँग गरिने त्यो भाषा, त्यो प्रार्थना, होइन? अनि मानिस अनि भनेको एउटै वर्गको, जातिले के जनाउँदछ? एउटै संस्कृति। हामीसँग कुनै पनि फरक फरक संस्कृतिहरू छन्, अवश्य पनि चाहे त्यो आफ्नो आफ्नो ठाउँबाट तपाईँहरू आउनुभएको छ, आफ्नो आफ्नो जातिहरूबाट, तर वास्तवमा जब हामी ख्रिस्टमा आयौँ, हामीसँग एउटै मात्र संस्कृति छ अनि एउटै मात्र हामीसँग वर्ग छ, वंश छ। हामीसँग कुनै पनि धनी गरिब, होइन, अनि फलानाले यस्तो रीतिरिवाज मान्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने खालको त्यो नियमहरू उहाँले बनाउनु भएको छैन। हरेकलाई एउटै नियम अनि हरेकलाई एउटै परमेश्वरलाई पुज्ने अवसर उहाँले दिनुभएको छ। अनि त्यो हामी हौँ र तपाईँ अनि हामी हौँ। कुन कुराले सम्भव थियो? केवल उहाँको रगतले। यदि तपाईँको छोरालाई, तपाईँको छोरा अथवा छोरी तपाईँको परिवारमा सायद रगतको कुनै कमी भयो, होइन, त्यो समयमा के गर्नुपर्ने हुन्छ? तपाईँले त्यही अनुसारको रगत खोज्नुपर्ने हुन्छ, होइन? किनकि रगत मानिसलाई पशुको रगतले कहिले पनि उसलाई जीवन दिन सक्दैन, तर मानिसको रगत चाहिन्छ। अनि त्यसकै निम्ति पनि उहाँ पनि हामीलाई रगत दिनलाई, पापबाट छुटकारा गर्नको निम्ति उहाँको रगतको खाँचो थियो। त्यो एउटा शुद्ध अनि एउटा असल अनि एउटा पाठको, अनि त्यो उहाँले हाम्रो निम्ति तिरिदिनु भएको छ। अब 10मा, र हामीलाई हाम्रा परमेश्वरको निम्ति राजाहरू र पुजारीहरू बनाउनु भएको छ अनि हामीहरू पृथ्वीमाथि राज्य गर्नेछौँ। सबैलाई पुरानो करारको सन्त र विश्वासी हरेकलाई राजा र पुजारीहरू तुल्याउनु भएको छ। हामी राजाहरू कहलाएका छौँ, किनकि हामी राजाले राज गर्नुभएको सिंहासनमा बस्नेछौँ। आज राजदरबारमा जब हेर्छौँ, राजा बाहेक त्यहाँ कोही पनि बस्ने अधिकार छैन उसलाई, होइन? तर उहाँको राज्यमा हामीलाई दिएको छ। पूर्ण रूपमा चाहिँ परमेश्वर कहाँ पुग्न र सम्बन्ध राख्ने अधिकार छ हामीलाई, प्रशंसा र आराधना गर्नलाई। अनि त्यहाँ कुनै पनि मध्यस्थ छैन, किनकि हामी सबैजना पुजारीहरू हौँ। विभिन्न धर्म जात जातिमा विभिन्न तहहरू छन्, पुजारी छन् होला, अनि उसको चेलाहरू छन्, गुरुहरू छन्, तर हामीमा कोही पनि छैन। परमेश्वर बाहेक अरू कोही पनि हामीमा पुजारी अनि गुरु भन्ने छैन। तर हामीलाई उहाँले त्यो पुजारीपनको दिनुभएको छ, हामी हरेक जातिलाई जसले उहाँलाई विश्वास गरेको छन्। हेर्नुहोस् त कति ठुलो कुरा, होइन? उहाँले न त गरिब छुट्याउनु भएको छ न त धनी, सबैलाई एउटै बोलावटले उहाँले हामीलाई बोलाउनु भएको छ। अनि यहाँ जब हामी 11मा हेर्छौँ, अनि मैले हेरेँ अनि त्यस सिंहासन, ती जीवित प्राणीहरू र ती प्राचीनहरूको वरिपरि मैले धेरै स्वर्गदूतहरूको स्वर सुने, अनि उनीहरूको सङ्ख्या लाखौँ र करोडौँ थियो। ग्रिकमा चाहिँ विशेष गरी हजारौँको सङ्ख्या चलाएको छ, होइन? किनकि ग्रिकमा अनगिन्ती एकदम गन्नै नसकिने भनेको नै हजारौँ हो, होइन, सङ्ख्यालाई मानिन्छ। अनि विशेष गरी ग्रिकको सायद त्यो शब्दकोशमै नै छैन होला कि, होइन, हजारौँको त्यसलाई अर्थ दिने चाहिँ, किनकि चाहे त्यो लाखौँ होस् करोडौँ होस् त्यसलाई नै हजारौँ भनेर चाहिँ मान्न सकिन्छ। लुका 12:1 हिब्रू 12:22 विशेष गरी त्यहाँनिर सङ्ख्याको कुराहरू गरिएको छ। अनि असङ्ख्य भनिन्छ नेपालीमा, होइन, अङ्ग्रेजीमा इन्युमरेबल, होइन, त्यहाँ चाहिँ मिलियन, करोडको, लाखको चलाएको छैन, तर असङ्ख्य गन्नै नसकिने भनेको छ। किनकि अघि मैले भने ग्रिकमा चाहिँ करोडौँ भन्ने, लाखौँ भन्ने शब्दहरू नै छैन, होइन, किनकि त्यहाँ असङ्ख्य नै सबै कुराको निम्ति पर्याप्त छ। यहाँ चाहिँ अनि अब के छ त, असङ्ख्य गर्नै नसकिने भिडहरू स्वर्गदूतहरूको हामी देख्न सकिन्छ। त्यहाँ चाहिँ भजन गाइरहेको छन्, स्वर सुनिएको छ त्यहाँ, होइन। अनि 12मा अनि उनीहरूले ठुलो स्वरले यसो भन्दै थिए, मारिनु भएको थुमा सामर्थ्य, धन, बुद्धि, बल, आदर, महिमा र धन्यवाद पाउन योग्य हुनुहुन्छ। अनि भजन सङ्ग्रह 33:3, 98:4 होइन हामी पाउन सकिन्छ विशेष गरी, किनकि उहाँलाई ठुलो स्वर, ठुलो आवाजमा भजन गाएको उहाँ चाहनुहुन्छ। अनि यसको मतलब एकदमै हल्ला गरेर सुन्न आउनुको निम्ति चिच्याएर चाहिँ होइन, होइन। कतिपटक कति ठाउँमा सङ्गीतहरू, भजनहरू, शब्दहरूभन्दा सङ्गीतहरू धेरै भइरहेको छन्। त्यहाँ ड्रमहरूको आवाजहरू, गिटारहरूको आवाजहरू धेरै भइरहेको हुन्छ। त्यहाँ विशेष गरी शब्दहरू जुन उहाँलाई उचाल्नु पर्ने थियो त्यो कुराहरू चाहिँ भइरहेको हुँदैन, किनकि उहाँले हामीबाट ठुलो स्वर महिमा उहाँलाई दिएको चाहनुहुन्छ। एकदमै लाज नमानिकन, शरम नमानिकन उहाँको निम्ति भजन गाएको उहाँ चाहनुहुन्छ। हृदयदेखि नै ठुलो स्वरमा उहाँको निम्ति भजन गाएको। अनि यसरी नै यहाँ पनि ठुलो स्वरले उनीहरूले गाइरहेको थिए। मारिनुभएको थुमा, तपाईँ सामर्थ्य हुनुहुन्छ, धनी हुनुहुन्छ, तपाईँ बुद्धि, बल, आदर, महिमा र धन्यवाद पाउनु योग्य हुनुहुन्छ भन्दै उनीहरूले गाइरहेको थिए। अनि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमाथि भएको हरेक सृष्टि गरेको प्राणीले र समुद्रमा भएकोहरू र तिनमा भएको सबै थोकहरूले यसो भनिरहेका मैले सुने, त्यस सिंहासनमाथि बस्नुहुनेलाई र त्यस थुमालाई धन्यवाद, आदर, महिमा र सामर्थ्य सदा सर्वदा भइरहोस्। अनि ती चार जीवित प्राणीहरूले भने आमेन। ती 24 प्राचीनहरूले घोप्टो परेर युग न युग जिउने उनीलाई दण्डवत गरे। अब सबै थोकहरूले भनिरहेको र गाइरहेको थिए, होइन। अनि जब रोमी 8:18 हेर्छौँ, त्यहाँ चाहिँ सृष्टिहरूले पनि तीव्र आशामा उहाँको महिमालाई पर्खिरहेका हुन्छन्, होइन। किन? किनकि उहाँको त्यो समयलाई पर्खिरहेका छन्। सृष्टिहरूले पनि उहाँको महिमा गर्नेछन् अनि उहाँको पर्खाइमा छन्, उनीहरू पनि उहाँलाई पर्खिरहेको छन्, होइन। त्यो पृथ्वीमुनि भएको होस्, समुद्रमा भएको होस्, हरेक थोक, हरेक जीवित प्राणीहरूले पनि उहाँलाई पर्खिरहेका छन्। त्यो मानिसहरूले मात्र होइन, तर ती कुराहरूले पनि, त्यो सृष्टिहरूले पनि उहाँको निम्ति उहाँलाई आदर गर्नलाई, उहाँलाई महिमा दिनलाई, किनकि उहाँ मात्र हुनुहुन्छ महिमा दिन, सामर्थ्य पाउन योग्यको। अनि ती चार जीवित प्राणीहरूले भन्छन् आमेन।
हैन? अनि ती 24 प्राचीनहरू चाहिँ के गर्छन्? घोप्टो परेर युगानुयुग जिउने उनीहरूलाई दण्डवत गर्छन्। अनि उनीहरूले चाहिँ दण्डवत गरिरहेको छन्, लम्पसार परेर उहाँको महिमा दिइरहेको छन्। अनि आज हामीलाई पनि उहाँले यही कुराको निम्ति उहाँलाई महिमा दिनलाई, उहाँलाई आदर गर्नलाई, उहाँलाई दण्डवत गर्नको निम्ति उहाँले हामीलाई चुन्नुभएको छ, हामीलाई रोज्नु भएको छ। उहाँले हामीलाई सृष्टि गर्नुको उद्देश्य, हामीलाई चुन्नुको उद्देश्य आज यति मात्र, उहाँलाई खालि महिमा दिन, उहाँको आदर प्रशंसा गर्नलाई, उहाँको सुसमाचारलाई घोषणा गर्नको निम्ति। अनि आज मानिसहरूले के गर्छन् त? आज सृष्टिकर्तालाई होइन तर सृष्टिहरूलाई पुजिरहेको छन्। यसको सृष्टिकर्ता को हो भन्दाखेरि मानिसले विभिन्न तरिकाले धारणाहरू, आफ्ना आफ्नै विचारहरू दिँदछन्, होइन? या आफै सृष्टि भएका हुन् भन्ने कुराहरू गर्छन् होला, अथवा आफ्ना आफ्नै धारणा विचारहरू राख्छन्। तर वास्तवमा यति सुन्दर कुराहरू अझ तपाईँ अनि मलाई कसले बनाउनु भयो होला भन्ने कुराहरू मानिसहरूले खोज्न चाहँदैनन्। तर एकमात्र सृष्टिकर्ता हुनुहुन्छ जो परमेश्वर हुनुहुन्छ, उहाँले बनाउनु भएको तपाईँ र हामीलाई, यी सारा संसारलाई। अनि आज नै छ तपाईँले उहाँलाई विश्वास गर्ने समय, विश्वास गर्ने मौका। भोलि सायद समय नहोला, भोलि सायद तपाईँ कुन काममा व्यस्त त होला, या त आज नै तपाईँको मृत्यु होला, तपाईँले विश्वास गर्ने मौका नपाउनु होला। अनि आज नै हो उहाँलाई आदर गर्ने, एकमात्र परमेश्वरलाई पुज्ने, खोज्ने। र धन्यवाद छ आजको समय दिनुभयो र फेरि पनि सुनेर साथ दिनुभएको निम्ति धेरै धन्यवाद छ। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। फेरि पनि यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु हामीहरूलाई अन्तसम्म सुनेर साथ दिनुभएकोमा। अझै पनि हामी तपाईँहरूबाट केही प्रश्नहरूको र जिज्ञासाहरूको हामी अपेक्षा राख्दछौँ। परमेश्वरको वचनबारे अझै पनि जान्न चाहनुहुन्छ अनि बुझ्न चाहनुहुन्छ र केही प्रश्नहरू छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @साँचो शान्ति मिनिस्ट्रिज.orgमा गएर तपाईँले हामीलाई सन्देश पठाउन सक्नुहुन्छ। र यदि हामीलाई फोन मार्फत हामीलाई कुरा गर्न चाहनुहुन्छ भने 98 18 20 र 37 66मा हामीलाई सम्पर्क गरेर पनि हामीसँग परमेश्वरको बारेमा अझै बुझ्न अनि जान्न सक्नुहुन्छ। सुनिदिनु भएकोमा धेरै धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।